श्रेष्ठ। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो अफिसियल मुभी अनाउन्समेन्ट सेरेमनीमा। HRK Production presents Alvida.
नमस्कार र अस्सलाम वालेकुम। म हसन रजा खान तपाईहरुलाई हार्डली welcome गर्छु हाम्रो प्रोग्राममा आइदिनु भएको। सिनेमाको बारेमा भन्नुपर्दा चाहिँ सिनेमा मैले चाहिँ अलमोस्ट 2.5 इयर भइसक्यो स्टडीमै लागेको थिएँ। स्टडी गर्दा गर्दै अहिले चाहिँ पर्फेक्टली एउटा राम्रो स्क्रिप्ट आयो अनि प्लस हाम्रो टिम पनि राम्रो भएको छ। अनि डाइरेक्टर साहब पनि हाम्रो लक्ष्मण रिजालजी पनि उहाँको विगतको एउटा सिनेमा चाहिँ मैले हेरेँ अनि मुभी चाहिँ उहाँले एकदमै मलाई चाहिँ मन परेको थियो, त्यही भएर मैले उहाँलाई नै चुज गरिनलाई। हेर्दै जाउँ, सिनेमा आफै बोल्छ भन्नुहुन्छ सबैले। भोलि सिनेमा आइसकेपछि नि म धेरै कुरा बोल्छु। अहिले चाहिँ धेरै बोल्यो नि फेरि प्रड्युसरले धेरै बोलेको थियो, हसन खानले धेरै बोलेको थियो भनेर चाहिँ भन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ भोलि सिनेमा जब बाहिर आउँछ नि, आइसकेपछि हेरिदिनु, त्यसपछि म योभन्दा धेरै बोल्छु। अनि यसमा पनि फेरि मेरो एकदमै प्रिय मित्र भनौँ, साथी र दाइ जस्तै पनि हुनुहुन्छ। अनि म उहाँबाट इन्सपायर पनि धेरै भएको छु, आर्यन सिग्देलज्यू, उहाँले मलाई सपोर्ट गरिरहनु भएको छ। अब हेरौँ दुईजनाको अब रियल लाइफको दोस्ती अब रियल लाइफमा कतिको दर्शकहरूलाई मनपर्छ। जहिले पनि एउटा सवाल आउँछ कि मान्छे आफै इन्भेस्ट गर्छ, सिनेमा बनाउँछ अनि हिरो बन्छ भनेर। मेरो चाहिँ एक्चुली बच्चैदेखिको एउटा ड्रिम थियो कि भोलि पर्सि गएर म हिरो बन्छु, किनकि सानोदेखि नै म सलमान खानको ठुलो फ्यान पनि थिएँ। त्यही भएर पनि मलाई चाहिँ फिल्मप्रति एकदमै इन्ट्रेस्ट छ अनि म फुल प्रिपेयर। विगत दिनमा मैले केही सिनेमा नि गरेँ तर म आफै सेटिस्फाइड थिइनँ, तर अहिले चाहिँ म फुल प्रिपेयर भएर हुन्छ नि अब क्लासेसहरू लिएर स्टडी गरेर सब कुरा गरेर चाहिँ म आएको छु। अनि जस्ट इन्भेस्ट गरेर मात्रै होइन, इन्भेस्ट एज अ बिजनेसको टाइपमा पनि मैले यो मुभीलाई लिएको छु।
नमस्कार सबैजनालाई, मेरो र चलचित्र अलविदाको तर्फबाट। सिनेमा नगरीमा रहने क्रममा एउटा अर्को चलचित्र मेरो सामुन्ने आइपुगेको छ, अलविदा। अब हसनको र मेरो फ्रेन्डसिपलाई सबैजनाले देखिरहनु भएको थियो। त्यो फ्रेन्डसिपलाई अब हामीले पर्दामा पनि उतारेर यो कुरालाई अगाडि लैजाने प्रयास गरेका छौँ। साथसाथै हसनले धेरै अगाडिदेखि नै सिनेमा निर्माण गर्ने प्रयासमा लागेको थियो, तर स्क्रिप्टमा चित्त नबुझाइ भएको कारणले गर्दाखेरि यो कुरा अगाडि बढ्दा बढ्दा बल्ल बल्ल एउटा राम्रो स्क्रिप्ट आयो अगाडि। त्यो स्क्रिप्टमा म पनि समावेश हुन पाएँ, चरित्रले मागे मलाई। एउटा अहिलेसम्म मैले गर्न नपाएको क्यारेक्टर मैले पाएको छु। जस्तै लक्ष्मण रिजालको पहिलाको चलचित्रमा पनि मैले धुवाँ पनि एउटा नितान्त बेग्लै चरित्र पाएको थिएँ, त्यसै गरी यो चलचित्रमा पनि पाएको छु चरित्र मैले। अब लक्ष्मणले नभन भनेको छ, अब त्यो कुरालाई म अगाडि बढाउँदिनँ। चरित्र र कथावस्तुलाई अलिकति तपाईँहरूबाट टाढा राख्दै हामीले जुन एउटा सोच राखेर सिनेमा बनाउने प्रयास गरिरहेका छौँ, त्यो सोचमा रहेर सिनेमा बनाइन्छ अलविदा भन्नेमा म ढुक्क छु र भोलि गएर एउटा राम्रो सिनेमा बन्छ भन्ने कुरामा म ढुक्क छु। जसरी हाम्रो फ्रेन्डसिप अहिलेसम्म राम्रो र एउटा सुगठित भएर चलेको थियो, HRK प्रोडक्सनले बनाएको सिनेमा अलविदा पनि राम्रो होला भन्ने आशा गरेको छु। इन्शाल्लाह, wish for the best. Thank you so much.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वज्यूहरू, साथै आफ्नो अमूल्य समय हाम्रो मुभी अलविदालाई दिएर आउनुभएको सम्पूर्ण पत्रकारज्यूहरूमा म र मेरो मुभी अलविदाको युनिटबाट हृदयदेखि नै नमस्कार। यहाँ उपस्थित हुनुभएको कतिपयलाई लाग्न सक्छ कि अनिता आचार्य मुभी नगर्ने भनेर बसेको मान्छे अलविदा मुभीमा कसरी आयो भनेर। यस सम्बन्धमा म के भन्न चाहन्छु भने मुभी लाइनमा, मुभी क्षेत्रमा म गर्दै गर्दैन भनेर पक्कै पनि बसेको होइन। राम्रो रोल, स्क्रिप्ट राम्रो भयो भने म अभियसली नै आफ्नो कलालाई यहाँहरू सामु ल्याउन चाहन्छु, देखाउन चाहन्छु होइन। अब त्यसमा कतिपय कुराहरू हुनसक्छ, मैले पनि राम्रो नगरेको हुनसक्छु, तर अभियसली एउटा ट्राई त दिन सक्छु भन्ने हिसाबले म यहाँ आएको हो।
नमस्कार। सम्पूर्ण यहाँ उपस्थित आदरणीय चलचित्रकर्मी, अग्रज दाईहरू, सिनियर अनि सम्पूर्ण पत्रकार मित्रहरू, दाईहरू, मैले बोल्नु पर्दाखेरि चलचित्र अलविदामा सङ्गीत गर्ने अवसर पाएँ। यस चलचित्रमा चाहिँ चारवटा गीत छ, जसमा चाहिँ दिपकजीले गाउनु भएको छ, सन्तोष लामाजीले गाउनु भएको छ, रेजिना रिमाल बहिनीजीले गाउनु भएको छ, अनि बादल लिम्बू भाइले गाउनु भएको छ। उहाँ नयाँ भर्खरै आउनुभएको गायक हुनुहुन्छ, अत्यन्तै राम्रो गाउनु भएको छ। अनि म एकदम आशावादी पनि छु यो चलचित्रबाट, यो चलचित्रको कथावस्तु अनि मैले आफैले सिर्जना गरेको गीत सङ्गीतबाट पनि एकदम आशावादी छु। जिन्दगीको दुई पल एक पल तिमीलाई, जिन्दगीको दुई पल एक पल तिमीलाई, आधा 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 हो आधा आधा आधा।
नमस्कार, म लक्ष्मण रिजाल अनि चलचित्र अलविदाको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म लक्ष्मण रिजाल आजसम्म रिजाल एन्ड रिजाल प्रोडक्सनको एकल ब्यानरको डाइरेक्टर भएर बसिरहेको थिएँ। आफ्नै हाउसबाट मैले जति सक्छु राम्रो चलचित्र दिने प्रयास गरिरहेको थिएँ। आज रिजाल एन्ड रिजाल प्रोडक्सनभन्दा बाहिर एचआरके प्रोडक्सनको प्रस्तुति अलविदा गर्दैछु, मेरो आफ्नो व्यक्तिगत रूपमा चौथो चलचित्रको रूपमा। र यो चलचित्र मैले आजसम्म गर्दै आएको चलचित्रभन्दा अलिकति फरक चाहिँ छ, किनकि हिजोसम्म मैले सोसल इस्युमा नै मुभीहरू मात्र गरिरहेँ। आजको चलचित्र एउटा नितान्त व्यावसायिक चलचित्रको रूपमा एउटा व्यापार ओरिएन्टेड र एउटा सिङ्गल स्क्रिनदेखि मल्टिप्लेक्ससम्मका दर्शकलाई हुन सक्ने हिसाबले कुनै पनि वर्गलाई लक्षित नगरिकन स्क्रिप्ट बनाएर यो चलचित्रमा अगाडि बढिरहेको छु। र यो चलचित्रमा मैले मेरो भित्रदेखि जति सक्छु, जुन हदसम्म सकिन्छ बेटर रिजल्ट दिने कोसिस गर्नेछु।